होइन?
फोन नै लागिरहेको छैन। नेपालको नेटवर्क पनि के हो के हो, भनेको बेलामा त के नै हुन्छ र।
के भने त छोरा बुहारीले?
कहाँ कुरा हुन पाएर, घुमेको घुमै छ यो।
लाग्यो लाग्यो, एकैछिन है।
ए बरु फोन पो आइरहेछ, ल हेर्नुहोस् त।
ल यो त छोरीको फोन हो त, उठाउँ है।
ए उठाउनु।
हेलो छोरी।
बाबा दर्शन गरेँ।
भाग्यमानी भएस् छोरी, विशेषै आयु होस् तिम्रो,
हजुरबा दर्शन।
चिरञ्जीवी भएस् नाति। अनि बाबा खोइ त?
दर्शन गरे बुवा हजुर, म पनि यहीँ छु।
ज्वाइँ साहब, हजुरलाई त मैले के आशीर्वाद दिन सक्छु र? चिरञ्जीवी हुनुहोस्, सबैको मान्ने गुन्ने हुनुहोस्, त्यही त हो।
अनि जमारा राखेको हो त बाबा?
हो छोरी, राखिसक्यौँ। होइन छोरी, कहीँ कतै केही त्यस्तो के परेर?
होइन, किन आत्तिनु भएको त्यसरी?
अब तिमीले नै त्यसरी कुरा गरिरहेको छौ त।
जहिले पनि जमारा राख्दै हुनुहुन्छ के यहाँ, अनि थाहै भएन कसरी राख्ने भनेर सोधेको।
जमरा कसरी राख्ने पो भन्दै थिएँ।
सिकाइदिनु न त छोरीलाई।
छोरी सुन त, पहिला ठाउँ बनाउने, अनि त्यो ठाउँलाई चोखो पार्ने, अनि त्यो ठाउँमा बालुवा हाल्ने, बालुवा हालिसकेपछि मकै, गहुँ अथवा जौलाई छरिदिने, त्यसपछि त जमरा राखिहाल्यो नि, बुझ्यौ?
ल बाबा ल, अब हामी पनि जमारा राख्छौँ। अनि बाबा आमा हजुरलाई सन्चै छ त?
ठिक छौँ हामी। तिमी पनि आफ्नो ज्वाइँको अनि नातिको ख्याल राख है।
हस् बाबा, राखेँ है त।
बाई हजुरबा।
के छ छोरीले जमरा राख्न जानी रे?
अब राम्रोसँग सम्झाइदिइहाल्यो क्यारे, जानिहाल्दछ नि।
त्यसले त पहिले नै जानेको थियो नि।
अब भुलि होला नि त।
त्यसले भुलेको होइन बुढा, बरु त उसले हामीलाई। सबैका घर सिमेन्टले पोतेका छन् साइली, तिम्रो र मेरो मात्रै हो घर माटोले पोतेको। अरूले त रङ लगाउलान्, हामी चाहिँ माटो ल्याउन कहिले जाने साइली?
जाउँला नि त, त दिन अझै, किन आत्तिएको?
बजै, तपाईँको त छोरा बुहारी विदेशमा छन् क्यारे, घर नबनाएर किन लोभ गरे? मरेर जाँदाखेरि नलाने सम्पत्ति किन थुपारे? म त्यो घरमा भितिँदा 14 वर्षकी थिएँ। म मरे पनि मेरो लास त्यही घरबाट निस्कियोस् भनेर।
बजै, छोरा बुहारी पनि त आउलान् नि यसपालिको दसैँमा, रमाइलो हुन्छ।
खै बा, उनीहरूको कुरो मलाई केही थाहा छैन। बजै, खसीको व्यवस्था गरेछ कि छैन? नभएदेखि हाम्रो घरमा छ है खसी ज्याङ्गो, त्यही भन्नु न है बाजेलाई। भनौँला क्यारे भन्न त, तर खै बाजेले अन्तै व्यवस्था गर्नुभयो कि?
कतै केही बन्दोबस्त गर्नै सकेको छैन काई साहब। कसरी गर्नु र मैले? अब छोराहरूकै भरोसामा त छु म पनि। जेठाले जहान लगेको पनि 2 वर्ष भइसक्यो। अब त पठाउला कि, अब त पठाउला कि भन्यो, छैन। काई साहब, 2 वर्ष भइसक्यो, अब त पठाउँछ कि, अब त पठाउँछ कि भन्यो, छैन। खान बस्न ठिक्क छ भन्छ, छोरालाई पढाउनै पर्यो। उही त हो नि काई साहब।
त्यसो होइन गोविन्दे, कति पर्खिने मैले? छोराले पठाउने ठेगान छैन, तिमी आफू तिर्न सक्दैनौ। अब यसो गर, हेर, खुरुक्क राजीनामा पास गरिदेऊ, कुरा सकिहाल्यो।
त्यसो भनेर कहाँ हुन्छ काई साहब? राजीनामा गर्न सक्ने भए अहिलेकै चलन चल्तीको मूल्यमा गरिहाल्थेँ नि काई साहब। जाबो तपाईँको 15 लाखको लागि म किन गर्थेँ राजीनामा?
जाबो रे, 15 लाख त मैले खन खन क्यास दिएको हो, त्यसको ब्याज जोडेर हेर त कति भयो? 1 वर्ष भयो तिमीले ब्याज नतिर्यो, थाहा छ तिमीलाई?
थाहा छ काई साहब, किन थाहा नहुने? आफैले गरेको व्यवहार पनि थाहा नहुने त कुरै भएन। तिर्नुपर्छ भन्ने पनि थाहा छ काई साहब, तिर्छु पनि कुनै दिन।
किन कुनै दिन? यही दसैँ अगाडि चाहियो मलाई। हातले दियो खुट्टालाई दुःख। यसो गर गोविन्द, अहिले के मूल्यमा तिमी यो जग्गा बेच, जति आउँछ मेरो सावा र ब्याज जोडेर 25 लाखको हिसाब गरौँ, बाँकी सबै तिमी चलाऊ। यसरी छोराहरूको आसमा नबस गोविन्दे, आखिरमा तिम्रा छोरा बुहारी यो गाउँमा फर्केर आउने होइनन् क्यारे। नभए मलाई राजीनामा गरिदेऊ, उल्टो 2 लाख दिन्छु म तिमीलाई, मजाले दसैँ मान। हुन्छ?
हुँदैन के हुँदैन?
कस्तो कुरा गरेको तिमीले? अब दाइहरू विदेशमा हुनुहुन्छ, घरमा हुनुभएका बुढा बुवा मम्मीहरूलाई सँगै बोलाएर दसैँ मनाउँदाखेरि के फरक पर्छ भन त?
फरक त परिहाल्छ नि। के मेरा बुढा भएका बाबुआमा आफ्नो घरमा दसैँ नमनाएर छोरीको घरमा गएर दसैँ मनाउनु होला त? रीतिरिवाज अनि संस्कृतिको विरुद्धमा जानुहुन्न के उहाँहरू?
यो रीतिरिवाज अनि संस्कार भन्ने चिज मान्छेले नै बनाएको हो भरोसा, र यो संस्कारलाई चेन्ज गर्दाखेरि हाम्रो भलो हुन्छ भने गर्नुपर्छ। ठिकै छ नि त। अब बाबाआमालाई नबोलाउने भएदेखि हामी उतै गएर दसैँ मनाउँ।
हजुरको कुरा पनि ठिक हो विश्वास, तर यो समाजले के भन्छ? छोरा बुहारी विदेशमा छन्, तर हेर छोरीले आएर दसैँ मनाइदिनु पर्ने छि भनेर कुरा काट्छ। यो समाज, बुवा आमा र दाजु भाउजूको नजरमा म दोषी हुनै चाहन्न विश्वास। यसै पनि मेरा बाबा आमाले मेरो सहयोग चाहनुहुन्न, पाप लाग्छ भन्नुहुन्छ। लुकेर कसैले थाहा नपाउने गरेर गर्ने सहयोग भनेको छुट्टै छ, तर हजुरले भने जस्तै प्रत्यक्ष दखल दिन चाहिँ सक्दिनँ म।
तिम्रो कुरा पनि ठिकै हो, तर म पनि गलत छैन। हुन त दाइहरूले सबै म्यानेज गरिसक्नुभयो होला नि, मेरो मनले नमानेर मात्रै हो नि।
मन त मेरो पनि कहाँ मानेको छ र। यसो गरौँ न विश्वास, एकपटक हजुर गएर के कसो छ बुझेर आउनु न है।
अब जाने नै भएपछि दुवैजना सँगै जाउँला।
कस्तो कुरा गरे होला, म पनि जाँदा के भन्छन् गाउँलेहरूले?
हजुर मात्रै जाँदा दसैँको किनमेलको लागि होला भनेर भन्न मिल्छ। यसो गर्नु न त, छोरालाई लिएर जानुस्, हुन्छ?
मम्मी मामा घर जाने, I'm ready.
ऊ हेर न, मामा घर जाने भएपछि उफ्रिन थालिसक्यो छोरा।
अहिले होइन बाबु, भोलि भोलि बिहानै जाने हस्।
आजै जाँदा हुन्छ मम्मी?
ल ल जाने छोरा, भोलि बिहानै जाउँला मेरो छोराको मामा घर। हस्।
के भो बुढा, निराश देख्छु त दसैँको मुखमा, किन यस्तो?
केही भएको छैन।
झुट किन बोल्नुहुन्छ बुढा, मैले के थाहा पाउँदैन र? छोरा बुहारी नआए के भो त बुढा, दसैँ आइहाल्छ क्यारे। यस्तो पिर ल्याएर, यस्तो अँध्यारो मुख बनाएर के डराएर दसैँ भाग्छ र? काम परे होला आएनन्, अनि त्यसमा पिर लिएर हुन्छ त?
कस्तो ठ्याक्कै पारेकी हो मेरो बुढीले। हुन नि हो, मैले पिर लिँदैमा दसैँ डराएर भाग्ने हो र? त्यहाँमाथि म पनि कस्तो, अब यस वर्ष आएनन् त के भयो र, अर्को वर्ष त आइहाल्छन् नि छोरा बुहारी। यसलाई हामीले वर्ष दिनको चाड मात्र सम्झिने होइन बुढी, यो त वर्षै पछि आउने चाड पनि त हो नि। ल बुढी, अब गएर मिठो मिठो खानेकुरा बनाऊ त, अब खानुपर्छ मजाले, भोक पनि लाग्यो। आजदेखि त दसैँको सुरुवात पो हो त।
के को आजबाट हुनु नि, हिजैबाट सुरु भयो नि। पल्लो घरको साइला हिजै आएको रे, अब दसैँ सिद्धाएर मात्रै जाने रे।
ए बिचरा बुढाबुढी भइसकेको थियो आमा बुवा, आएछ, अब रमाइलो हुने भयो, त्यसकोमा रमाइलो हुने भएछ ल।
त्यही त, हाम्रो घरमा मात्रै शून्य हुने भयो।
के भन्छ यो, कसरी सुन्ने हुन्छ? छोरी छैन, ज्वाइँ आउनुहुन्छ, नाति छ, त्यति भएपछि त हामीलाई पुगेको नि, होइन त?
के गर्नु लाग्नु भयो पैसा गनेर?
अब दसैँ पनि सुरु भइसक्यो नेपालमा, अनि बुवा आमालाई पनि त दसैँ खर्च पठाउनु पर्यो नि।
आ सधैँ हामीले मात्रै पठाउनुपर्छ भन्ने छ र? आदर्शले पठाए पनि त हुन्छ नि। कमाएकै होलान् क्यारे, न त स्वास्नी पाल्नु छ, न छोराछोरी पढाउनु लेखाउनु छ, एक्लो जिन्दगी बिन्दास छ नि।
बिचरा गएको त भर्खर वर्ष दिन त भएको छ, के कमायो होला, के जम्मा गरे होला। के भयो त? भाइले पठाउनु र मैले पठाउनु कुरा त उस्तै त हो नि।
त्यही एउटै हो र त, यो पल्ट भाइले पठाउँछन्। खै ल्याउनुहोस् यो पैसा। यो पैसाले केटाकेटीको फी तिर्नुपर्छ। अब बाबुआमा होइन, छोराछोरीलाई हेर्नुपर्छ।
के मैले हेरेको छैन र? बुवा आमाप्रतिको मेरो कर्तव्य केही छैन?
थियो र छ पनि, तर अब बिस्तारै कम गर्दै जानुपर्छ। सधैँ एकनास हुँदैन। माथि होइन तल पनि हेर्नुपर्छ। पठाउनै छ भने 10,000 पठाइदिए भइहाल्यो नि, त्यति भए पुगिहाल्छ।
छ्या, त्यति जब के पठाउनु, लाजै मर्दो।
के लाजै मर्दो, घाँटी हेरेर हाड निल्नुपर्छ। म्यानेज त गरेकै होलान् क्यारे, तपाईँले नपठाउँदैमा दसैँ नै रोकिन्छ र?
भइगयो त, किन कुरा बढाइरहेको छौ? अब आफै जानुपर्ने हो, आफू जानु नपाएपछि यसो पैसा पठाइदिउँ भनेको, त्यो पनि भएन। ठिकै छ।
भाइलाई भन्नु क्या भाइलाई यसपटक।
बिचरा भाइले पनि के गरोस्, भर्खरै राम्रो जागिर लाएको छ, कस्तो बाध्यता हो यो मेरो। कता कता मिलाउँ म, कसरी मिलाउँ? हे भगवान, तिमी नै छौ, मेरो बा आमाको रक्षा गर प्रभु।
बजै, यति धेरै माटो किन लानु पर्यो?
लान सक्नुहुन्छ र?
अब सक्नै पर्यो नि, यति माटो नलाग्ने हो भने पोत्नै पुग्दैन।
हुनु त हो बजै, तपाईँको ठुलो घर छ, नपुगे फेरि लिन आउनुहोस्।
तैँले ठिकै भनिस्, नपुगे फेरि लिन आउँला, तर सक्छु के साइली, सक्छु। के हाल्छु नि बरु, आ त साइली, मलाई सघाइ लाग्छ। बुढाबुढीको कामै यस्तै हुन्छ कि। ल
ल बिस्तारो ल।
ल ल, म गएँ है साइली, तँ पनि जा।
ए दा घरतिरै हुनुहुँदो रहेछ।
ठेकेदार बाबु बसौँ न, बसौँ। बुढी पनि कता गई कुन्नि, चिया खुवाउँथे। ए बुढी कता गयो भने?
म मिठो चिया खाएर गुलियो गफ गर्न आएको होइन बा। हातले दिएर खुट्टालाई दुःख। के पारा हो, एक वर्ष भइसक्यो, न सावा छ न ब्याज छ।
अलि बिस्तारै बोल्नु न ठेकेदार बाबु, कसैले सुन्ला नि।
सुनेर के भयो त? म ठग्न आएको हो र मेरो आफ्नो पैसा लिन आएको?
खै ठेकेदार बाबु, छोराहरूले पनि पठाएकै छैनन्। दसैँमा त पठाउँछन् होला, पठाउने बित्तिकै म पुऱ्याउन आउँछु नि। पठाएनन् भने पनि म केही न केही बन्दोबस्त गरेर आफ्नै हातले तपाईँ कहाँ पुऱ्याउन आउँछु नि है।
बन्दोबस्त गर्ने भए अहिले गर्नुहोस् न, पछि किन?
हुन्छ ठेकेदार बाबु।
बा, आमा खै त?
आमा पँधेरातिर गएकी छ। किन र बाबु?
आज पिङ हाल्ने भनेर पैसा उठाएको थिएँ, त्यही भएर नि अङ्कल।
यस्ता भिखारीको घरमा माग्न आएर हुन्छ? ल पिङ हाल ल।
Thank you uncle.
छोरी ज्वाइँ त छन् नि, जाबो 12 लाख पनि दिन सकिँदैन। साउ बेच गरेर 12 लाख भयो, त्यति चाहिँ तुरुन्तै चाहियो। फेरि दोहोऱ्याएर तिम्रो घरमा आउनु नपरोस्।
बाबा रोक्नुस् रोक्नुस्, मामा घर आइपुग्यो। हजुरबा हजुरबा, बाबा हजुरबा भन्नुभयो।
बुवा, के भयो हजुरलाई? बाबा, के भयो हजुरलाई? के भयो? बुवा, के भयो हजुरलाई? बुवा, के भयो हजुरलाई? के भयो?
छोरी, कस्तो आइपर्यो हामीलाई दसैँको बेलामा, दशा लाग्यो।
नआत्तिनुहोस् न आमा, के पनि हुँदैन के। साँच्चै आमा, दाई भाइ कहिले आउने रे?
खै बा, केही थाहा छैन।
डाक्टर साहब, कस्तो छ अहिले बाबालाई?
उहाँको स्थिति गम्भीर छ र पनि हामी कोसिस गरिरहेछौँ। उहाँको टाउको नसा फुटेको छ, तुरुन्तै अपरेसन गर्नुपर्नेछ। अपरेसनको लागि तुरुन्तै काउन्टरमा पैसा जम्मा गरिदिनु होला।
कति पैसा लाग्ने हो? छोरी, दादालाई फोन गर्न एकचोटि। आउन नपाए पनि पैसा पठाइदिन्छ कि?
बाबा यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो बेलामा पनि नआएर हुन्छ आमा?
सुन्नु न, भरोसाको कल आइरहेछ, दसैँमा घर आउनु भन्नलाई होला। म आउन भ्याउँदिनँ, अफिसमा छु भनेर मिलाएर कुरा गर्नु।
अँ नानी भन, कस्तो भइरहेछ दसैँ? रमाइलो भइरहेछ होला है?
दाई, म हस्पिटलमा छु।
हस्पिटलमा? के भयो कसलाई?
बाबालाई।
के भयो?
टाउको नसा फुटेको छ अरे भन्दैछ डाक्टर। तुरुन्तै अपरेसन गरिहाल्नुपर्छ रे।
हो र? गर्नुपर्छ भनेपछि गरिहाल्नुपर्छ नि।
तपाईँ कहिलेसम्म आइपुग्नुहुन्छ दाई?
म त आउन पाउँदिनँ नानी।
आउन पाउँदिन? बुवा यस्तो बिरामी हुँदा पनि तपाईँ किन आउन नपाउने दाई?
पैसा पठाउँ भने पनि स्यालेरी आएको छैन। यसो गर नानी, त भाइलाई फोन गर, भाइलाई बोला। म अहिले ड्युटीमा छु। भाइ नआउन्जेलसम्म त बुवाको ख्याल गरिस् है। अहिले म राख्छु।
दाई।
ह्याप्पी दसैँ है भरोसा, तिमीलाई, भिनाजुलाई, भान्जालाई, सबैलाई ह्याप्पी दसैँ।
भाइ, बुवालाई हस्पिटल राखेको छ।
के भयो बुवालाई? डाक्टरले के भनेछ?
अपरेसन गर्नुपर्छ तुरुन्तै भनेको छ। त कहिले आउँछस्?
कस्तो कुरा रे तैँले? भर्खर त राम्रो ठाउँमा जागिर मिलेको छ मेरो। म त निस्किनै मिल्दैन। एक वर्षसम्म त कतै पनि जान नपाउने गरेर कन्ट्र्याक्ट गरेको छ कम्पनीले।
बाउ बिरामी हुँदा पनि त कम्पनी एग्रिमेन्ट भन्छस्?
के गर्ने ती, बाध्यता हो। म आएर पनि के गर्छु र त्यहाँ? तँ छस्, भिनाजु हुनुहुन्छ, डाक्टरले गरिहाल्छ नि।
आमा तेरै बाटो हेर्नु भएको छ। आइज न भाइ, छाड्दे त्यस्ता जागिर सागिर, आइज।
के कुरा अरे कि त छँदैछस् त, तँ त्यही आमाको सन्तान त होस् नि।
कस्तो कुरा गर्छस् के? तँ त छोरा होस् त भाइ।
ए छोरा नै चाहिने भए दाइलाई बोला, म अफिसमा छु, मैले कल काटेँ। ल राख्दै बाई।
भरोसा, के भयो? किन स्याड तिमी?
केही पनि भएको छैन। पैसा जम्मा गरिदिएको हो?
अँ भइसक्यो, 2 लाख रुपियाँ जम्मा गरिदिएको छु। केही न केही नभइकन त तिमी यसरी स्याड भइहाल्दैनौ। भन न के भयो?
दाइ भाइ दुवैजना नआउने रे, पैसा पनि पठाउन सक्दिनँ भन्छन्। के भन्ने आमालाई?
अहिले केही नभन्ने, जति लाग्छ खर्च गर्दै जाने।
पछि थाहा भयो भने नराम्रो होला नि, छोराहरू हुँदाहुँदै। हामीले पनि त कहाँबाट ल्याउने?
मेरो त बाआमा बेलैमा बितेर जानुभयो भरोसा, सेवा गर्ने मौकै पाइनँ। तिमी त भाग्यमानी रहेछौ, यो मौका नगुमाऊ। पैसा भन्ने कुरा त खोजौँला नि, ऋण लागे पनि दिन नलागोस्। अब रह्यो खर्चको कुरा, बाआमालाई दाइले पठाइदिएको भनौँला नि।
टीका छोपौँ, आउनुहोस्।
अनि बुवा हजुर, टीका त पहिला मम्मीबाट सुरु गर्ने होला नि, होइन र?
ए हो त हजुर, पहिला मलाई लगाइदिनुहोस्, अनि दुवैजना मिलेर छोरी ज्वाइँलाई लगाइदिउँला।
नाति पनि छ यहाँ।
हो त, मेरो नाति पनि छ। ल बुढी, अब म तँबाटै सुरु गर्छु है त। भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा। ल ज्वाइँ साहब बसौँ अब। छोरी बस। ल अब ज्वाइँलाई पहिला होइन त, अलि अलि निहुरिन पर्ला ज्वाइँ साहब। ल ज्वाइँ साहब, यसपालिको दसैँको टिका चाहिँ लेखेकै रहेछ।
बाबा यस्तो पनि बोल्ने हो? आफ्नो आयु नसकुन्जेल कसैलाई कहिल्यै केही हुँदैन। दसैँमा त आशीर्वाद पो दिएर टिका लगाइदिनुपर्छ। ल आशीर्वाद दिएर टिका लगाइदिनुहोस्।
अनि म पनि अब आफ्नो छोरीको ज्वाइँको नराम्रो होस् भनेर भनौँला त, आशिष त दिएकै छु नि। ल टिका ल। अब छोरीको पालो। ल तिमीलाई राम्रो होस्, सधैँ फलिफाप होस्।
ल छोरी।
भगवान्ले हेर्न नि हजुर, ममले आँटेको कुराहरू सबै भाल पुरा गरिदिने।
हो त नाति राजा।
अब हाम्रो नाति राजाको पालो। ल आऊ नाति। ल अब राम्रोसँग पढ्नु, ज्ञानी हुनु, ठुलो मान्छे बन्नु, ठुलो भएपछि बाउआमालाई राम्रोसँग पाल्नु। ल नातिलाई आशीर्वाद।
ल मेरो नाति भाग्यमानी हुनु लागोस्।
ल
हाम्रो पनि पाला होला नि बहिनी भाउ।
ओहो काई साहब, ठेकदार बाबु आउनुहोस् आउनुहोस्।
हामी पनि आयौँ है गोविन्द बाजे।
ल आयो आयो, ल सबैलाई टिका टाढा लगाइदिन्छु म। ल ल बस बस, त्यहाँ लाइन लाएर अलिकति मिलेर बसौँ है। अनि काई साहब, ठेकदार बाबु, यसरी दसैँको बेला आउनै पर्थ्यो अरे नि, म यो दसैँ सकेपछि आफै आइहाल्थेँ नि। काई साहब, ठेकदार बाबु, तपाईँहरूको आशीर्वाद र कृपाले म धन्य बाँचेँ। अब यो दसैँ सकेपछि 2-4 दिनपछि म आफै आइहाल्थेँ नि, किन दुःख पाउनुहुन्थ्यो?
होइन होइन होइन, यो हाम्रो कारणले होइन, यो सबै तपाईँको छोरीको कारणले हो।
भएपछि दुःख पाउने भन्नुभन्दा पनि हामीले तपाईँबाट आशीर्वाद लिन आएको।
बुझिनँ त मैले काई साहब, स्पष्ट भन्नुहोस् न।
कुरा स्पष्ट छ गोविन्द बाबु, तपाईँको जुन हाम्रो हिसाब किताब छ नि ऋण, त्यो सबै तपाईँको छोरी ज्वाइँले चुक्ता गरिदिनु भयो।
जोसँग भरोसा जस्तो छोरी छ, कसैको भरोसामा बस्नै पर्दैन।
हो बुढा, मलाई सबै थाहा छ। हस्पिटलको खर्च पनि हाम्रो छोरी भरोसा र ज्वाइँले तिर्नु भएको हो।
त्यति मात्रै हो र तपाईँ आजबाट सम्पूर्ण रूपमा ऋण मोचन हुनुभयो। सम्पूर्ण ऋण पनि तपाईँको छोरीले नै तिर्दिनु भयो।
के हेर्नु भएको बाबा यसरी? हजुरहरूको सेवा गर्नु मेरो कर्तव्य होइन र? आजको दिनमा पनि आँखामा आँसु किन बाबा? खुसी पो हुनुपर्छ।
यो खुसीको आँसु हो छोरी। जसको घरमा छोरीको जन्म हुन्छ नि, त्यो बाउ सधैँ सुखी र खुसी हुन्छ, भाग्यमानी हुन्छ भन्थे। आज आफैले भोगेँ। काई साहब, ठेकेदार बाबु, आज म छाती फुलाएर भन्न सक्छु, मेरो भरोसामा विश्वास छ र यो भरोसा र विश्वासको विकल्प अरू कोही पनि छैन।
म छु त विकल्प।
हो त है, मेरो नाति राजा विकल्प तिमी छ नि। विश्वास र भरोसाको मात्र विकल्प होइन, सबैको विकल्प हो। होइन त ठेकेदार साहब, काई साहब?